सार्वजनिक बिदा घटाउने सरकारको तयारी, मुख्य सचिवको अध्यक्षतामा बसेको बैठकले गर्यो यस्तो निर्णय। नेपाल सरकारका मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा सोमबार बसेको सचिव स्तरीय बैठकले 22वटा महत्त्वपूर्ण निर्णय गर्दै सार्वजनिक प्रशासनलाई थप परिणाममुखी बनाउने संकेत दिएको छ। ती निर्णयमध्ये सबभन्दा धेरै चर्चा सार्वजनिक बिदा पुनरावलोकनको गर्ने विषयले पाएको छ। सातामा 2 दिन सार्वजनिक बिदा कायम भइसकेको अवस्थालाई वर्षभरि दिइने अन्य बिदा आवश्यकता अनुसार घटाउने वा पुनर्व्यवस्थित गर्ने उद्देश्यले सरकारले अध्ययन कार्यदल गठन गरेको हो। सरकारले यसलाई प्रशासनिक सुधारको एउटा महत्त्वपूर्ण कदमका रूपमा प्रस्तुत गरे पनि यसको कार्यान्वयनले व्यापक राजनीतिक, सामाजिक तथा प्रशासनिक बहस जन्माउने निश्चित देखिन्छ। वर्षौंदेखि विभिन्न समुदाय, धर्म, संस्कृति र ऐतिहासिक घटनाका आधारमा थपिँदै आएका सार्वजनिक बिदाहरू फेरबदल गर्नु सामान्य प्रशासनिक निर्णय मात्रै होइन, संवेदनशील राजनीतिक विषय पनि हो। सरकारको तर्क स्पष्ट छ। देशको उत्पादकत्व बढाउन, सरकारी सेवा प्रवाहलाई प्रभावकारी बनाउन र आर्थिक गतिविधिमा निरन्तरता कायम गर्न अत्याधिक सार्वजनिक बिदाको समीक्षा आवश्यक छ। यसअघि सरकारले सातामा 2 दिन सार्वजनिक बिदाको अभ्यास सुरु गरेपछि कर्मचारीको वार्षिक कार्यदिवस घटेको थियो। त्यसपछि पनि विभिन्न पर्व, जातीय तथा धार्मिक दिवस, राष्ट्रिय दिवस, प्रदेश तथा स्थानीय तहका बिदा जोडिँदा सरकारी कार्यालय लामो समय बन्द हुने, त्यसपछि पनि विभिन्न पर्व, जातीय तथा धार्मिक दिवस, राष्ट्रिय दिवस, प्रदेश तथा स्थानीय तहका बिदा जोड्दा सरकारी कार्यालय लामो समय बन्द हुने अवस्था देखिएको भन्दै सरकारले अब समग्र बिदा प्रणालीको समीक्षा गर्ने तयारी गरेको हो। बैठकले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधि सदस्य रहने अध्ययन कार्यदल गठन गरेको छ। कार्यदललाई 15 दिनभित्र विस्तृत अध्ययन गरी गृह मन्त्रालयमा प्रतिवेदन बुझाउन कार्यादेश दिइएको छ। अध्ययनले कुन बिदा कायम राख्ने, कुन समायोजन गर्ने र कुन हटाउने भन्ने बारे सुझाव दिनेछ। नेपालमा सार्वजनिक बिदाको सङ्ख्या दक्षिण एसियामै धेरै रहेको भन्दै समय समयमा प्रश्न उठ्दै आएको छ। अत्याधिक बिदाका कारण सरकारी सेवा प्रवाह प्रभावित हुने, विकासका आयोजना ढिलो हुने, सार्वजनिक खरिद प्रक्रिया सुस्त हुने, प्रशासनिक निर्णयमा ढिलाइ हुने, निजी क्षेत्रको उत्पादन र सेवा क्षेत्रमा समेत असर पर्ने सँगै विदेशी लगानीकर्तामा समेत नकारात्मक सन्देश जाने जस्ता विषय सरकारी निकायले औल्याउँदै आएका थिए। विशेष गरी आर्थिक वर्षको सुरुवातदेखि नै काम अघि बढ्न नसक्दा अन्तिम 3 महिनामा बजेट खर्च गर्ने पुरानो प्रवृत्ति दोहोरिने गरेको छ। सरकारले यसलाई रोक्न प्रशासनिक अनुशासन कडा बनाउन खोजेको देखिन्छ। सचिव स्तरको बैठकले अर्को महत्त्वपूर्ण निर्णय पनि गरेको छ। त्यो चालु आर्थिक वर्षको बजेट कार्यान्वयनसँग सम्बन्धित छ। बैठकले सबै मन्त्रालयले तत्काल बजेट कार्यान्वयन तालिका तयार गर्न निर्देशन दिएको छ। सोही तालिका अनुसारका आधारमा आर्थिक वर्षको प्रारम्भदेखि नै सार्वजनिक खरिद प्रक्रिया सुरु गरिने निर्णय भएको छ। नेपालमा हरेक वर्ष बजेट ल्याइए पनि अधिकांश आयोजना समयमै सुरु नहुने, टेन्डर ढिलो हुने, अन्तिम समयमा ठूलो रकम खर्च गर्ने र त्यसले गुणस्तरमा प्रश्न उठ्ने समस्या दोहोरिँदै आएको छ। सरकारले अब समय, लागत र गुणस्तरलाई मुख्य आधार बनाएर आयोजना सम्पन्न गर्ने लक्ष्य लिएको जनाएको छ। यदि यो निर्णय प्रभावकारी रूपमा कार्यान्वयन भयो भने विकास खर्चमा देखिएको पुरानो विकृति कम हुने अपेक्षा गरिएको छ। नेपालको प्रशासनिक इतिहास हेर्दा सचिव स्तरीय बैठक र मन्त्री परिषदले यस्ता धेरै निर्णयहरू गरेका उदाहरण छन्, तर कार्यान्वयन कमजोर हुँदा अधिकांश निर्णय कागजमै सीमित भएका छन्। यही कारण अहिले पनि प्रश्न उठेको छ, यसपटक पनि निर्णय मात्रै हुने हो कि व्यवहारमै परिवर्तन देखिने? प्रशासनिक सुधारका नाममा दर्जनौं अध्ययन समिति बनेका छन्, प्रतिवेदन तयार भएका छन्, तर तीमध्ये धेरै कार्यान्वयनमा जान सकेका छैनन्। यसपटक पनि सार्वजनिक बिदा हेरफेर गर्ने कार्यदलले प्रतिवेदन बुझाएपछि सरकारले त्यसलाई कार्यान्वयन गर्ने राजनीतिक इच्छाशक्ति देखाउनु पर्ने चुनौती रहनेछ। बैठकले जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेका लागि मन्त्री परिषदले असार 18 गते स्वीकृत गरेको एकीकृत राहत प्याकेज शीघ्र कार्यान्वयन गर्ने निर्णय पनि गरेको छ। लामो समयदेखि राहत वितरणमा ढिलो भएको गुनासो भइरहेका बेला सचिव स्तरीय बैठकले सम्बन्धित मन्त्रालयलाई तत्काल प्रक्रिया अघि बढाउन निर्देशन दिएको हो। यदि यो निर्णय प्रभावकारी रूपमा लागू भयो भने आन्दोलनका पीडित परिवारले प्रत्यक्ष राहत पाउनेछन्। 22वटा निर्णयमध्ये अधिकांश निर्णय प्रशासनिक सुधार, बजेट कार्यान्वयन, सेवा प्रवाह र अन्तर्मन्त्रालय समन्वयसँग सम्बन्धित छन्। मुख्य सचिव नेतृत्वको सचिव स्तरीय बैठकले सरकारी संयन्त्रलाई परिणाममुखी बनाउने उद्देश्य राखेको देखिए पनि यसको सफलता कार्यान्वयनमा निर्भर रहनेछ। नेपालमा नीति निर्माणभन्दा कार्यान्वयन ठूलो चुनौतीका रूपमा रहँदै आएको छ। विकास आयोजना ढिलो हुने, बजेट खर्च असन्तुलित हुने, सार्वजनिक सेवा प्रवाह कमजोर हुने र निर्णय कार्यान्वयनमा राजनीतिक हस्तक्षेप हुने समस्याले प्रशासनलाई लामो समयदेखि कमजोर बनाएको छ। सार्वजनिक बिदा हेरफेरको निर्णय सरकारले प्रशासनिक दक्षता बढाउने उद्देश्यले गरेको दावी गरिरहेको छ, तर यसले विभिन्न समुदाय, कर्मचारी सङ्गठन तथा राजनीतिक दलबाट समर्थन र विरोध दुवैको सामना गर्नुपर्ने सम्भावना छ। त्यसैगरी बजेट कार्यान्वयन तालिका, समयमै खरिद प्रक्रिया, गुणस्तरीय आयोजना सम्पन्न गर्ने प्रतिबद्धता र राहत प्याकेज कार्यान्वयन जस्ता निर्णयले पनि सरकारको कार्यक्षमताको वास्तविक परीक्षण गर्नेछ। यदि यी निर्णय समयमै कार्यान्वयन भयो भने प्रशासनिक सुधारको नयाँ अध्याय सुरु हुन सक्छ, तर विगत झैँ निर्णय कागजमै सीमित भयो भने सचिव स्तरीय बैठकका यी 22 निर्णय पनि अर्को औपचारिकता मात्र बन्ने जोखिम कायमै रहनेछ।